आदरणीय दर्शकवृन्द नमस्ते, जय मसीह। आज हामीसँग हुनुहुन्छ चर्च टिभीका डाइरेक्टर। आज उहाँसँग कुराकानी गर्नेछौँ। आज उहाँलाई चाहिँ हामी चितवनमा भेटेका छौँ। चितवनमा यहाँ प्रोफेट बजेन्द्र सिंहको कार्यक्रममा आउनुभएको छ पत्रकार थोमस बोगटी सर। थोमस सर, जय मसीह, हजुरलाई स्वागत छ।
जय मसीह, एकदम धन्यवाद छ तपाईँले यसरी बहुमूल्य समय निकालेर फेरि पनि यो बहुमूल्य शब्दहरू केही खिच्नको लागि अथवा आफ्नो केही विचारहरू राख्नको लागि तपाईँले आफ्नो मिडियामा मलाई बोलाउनु भयो, त्यसको लागि म तपाईँप्रति एकदमै आभारी छु।
तपाईँ काठमाडौँबाट किन चितवन आउनुभयो?
म काठमाडौँबाट चितवन किन आएँ भन्दाखेरि मलाई चाहिँ आजभन्दा 2 हप्ता अगाडि नै चितवन आउनुपर्छ। चितवनमा चाहिँ मङ्सिर 5 र 6 गते प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजको प्री क्रिसमस, क्रिसमसभन्दा अगाडिको केही महत्त्वपूर्ण कार्यक्रम हुन्छ भन्नुभएको थियो। र त्यसपछि मैले अलिकति मेरो अरू कुनै कुरामा म व्यस्त थिएँ र अहिलेभन्दा 2 हप्ता अगाडि म आउन सकिनँ है। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ म अस्ति भर्खर हामी आएका थियौँ काठमाडौँदेखि चितवनसम्म र हाम्रो साथमा हुनुहुन्थ्यो गवाई मिडियाको ब्रदर हुनुहुन्थ्यो, त्यसपछि अब हाम्रो साथमा हुनुहुन्थ्यो पास्टर तिलक गैरे, त्यसपछि हाम्रो ब्रदर पनि हुनुहुन्थ्यो हामीसँग राजकुमार ब्रदर होइन। हामी र हाम्रो सिजन लामा ब्रदर जो सिङ्गर हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्थ्यो र यो एक जम्बो टोली हामी चाहिँ ट्याक्सीमा यात्रा गरेर चितवनसम्म आइपुग्यौँ र हामी एकदमै कुनै पनि बाधा विघ्न बिना, धेरै ट्राफिक जाम पनि भएन र हामीले प्रार्थना गरेको जस्तै, हामीले अपेक्षा गरेको जस्तै एकदमै राइट टाइममा हामी आइपुग्यौँ र हामीले विभिन्न मिटिङहरूमा पनि हामी चाहिँ बस्न पाएका थियौँ।
थोमस सर, जस्तै इसाई समुदायमा धेरै पत्रकार मिडियाहरू छ।
हजुर हजुर।
अनि चितवनमा चाहिँ एउटा दुईवटा मात्र मिडियाहरू आएको छ, अनि अरू मिडियाहरू चाहिँ किन चितवन नआउनुको कारण केही तपाईँलाई त्यस्तो केही लाग्छ?
होइन, त्यस्तो अब हरेक मिडियालाई सामेल पनि गराउन सकिँदैन। अब हजारौँ मिडिया हुनसक्छ, सयौँ मिडियाहरू हुनसक्छ होइन। सयौँ मिडियाहरू ल्याउँदाखेरि कन्फ्युजन पनि हुनसक्छ, नम्बर 1। अनि अर्को चाहिँ अब हामीहरू किन यहाँ आयौँ भन्दाखेरि हामी आफ्नो इच्छाले आएका होइनौँ होइन, तर हामीलाई चाहिँ चुनिएको थियो नि त। यो टिमले हामीलाई चुन्यो, यो टिमले हामीलाई चाहिँ इन्भिटेसन गर्यो। इन्भिटेसन गरिसकेपछि चाहिँ हामीले उहाँहरूको इन्भिटेसनलाई मान्यौँ। त्यो इन्भिटेसनलाई मानेर हामी आएका थियौँ। सायद यो टिमले अरूहरूलाई पनि इन्भिटेसन गराएको थियो होइन, तर अब कारणवश के भयो कसो भयो हामीलाई थाहा छैन। तर पनि अब मैले पनि धेरै लामो समय सकेपछि मात्र उहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर चाहिँ काठमाडौँदेखि चितवनसम्म यसरी चाहिँ प्रोफेट बजेन्द्र सिंहको 5 र 6 गते जुन 9 बजीदेखि लिएर 6 बजीसम्म यो कार्यक्रम हुन्छ, त्यो कार्यक्रमको निम्ति मात्र होइन, तर त्यो कार्यक्रमभन्दा अगाडि पनि जे जति कुराको तयारी हुन्छ त्यो कुरालाई पनि जनताहरूको माझ त्यसलाई चाहिँ प्रसारण गर्नका लागि, विचारहरू प्रसारण गर्नका लागि, कार्यक्रमहरू प्रसारण गर्नका लागि, घटना र गतिविधिहरू विभिन्न मिटिङमा हुने छलफलका निष्कर्षहरूलाई पनि जनताहरूको माझ चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नको लागि वास्तवमा चाहिँ हामी चाहिँ चितवनदेखि यता आएका छौँ। चितवनमै हामी छौँ, अहिले सौराहामा छौँ, हामी एउटा कटेजमा बास बसिरहेका थियौँ। र हामीले किन यो गरेका छौँ भन्दाखेरि चाहिँ इन्फर्मेसन फ्लो एकदम महत्त्वपूर्ण हुन्छ, जानकारीको फ्लो एकदम महत्त्वपूर्ण हुन्छ। यदि जनताले जानकारी पाउन सकेन र त्यो जानकारीमा कहीँ कतै गल्ती भयो भने जनतालाई ठुलो घाटा हुनसक्छ होइन। जनताले पूर्ण रूपमा जानकारी पाएन भने कन्फ्युजमा हुन्छ, भ्रममा हुन्छ र त्यो भ्रम नहोस् भनेर त्यो भ्रमलाई चिरफार गर्नको लागि, स्पष्टीकरण गर्नको लागि र सत्य तथ्य बाहिर ल्याउनको लागि, जानकारीहरूलाई बाहिर ल्याउनको लागि, जस्तो उदाहरणको लागि कुन ठाउँमा यो कार्यक्रम हुन्छ त, कुन समयमा यो कार्यक्रम हुन्छ त, यो कार्यक्रम कसले सञ्चालन गरिरहेको छ, यो कार्यक्रममा प्रोफेट बजेन्द्र सिंह आउनुहुन्छ कि हुन्न त, यो कार्यक्रममा भित्र छिर्नको लागि एन्ट्री फी कति तिर्नुपर्छ त भन्ने प्रकारको प्रश्नहरू आइरहेको थियो। र हामी खुसी छौँ कि हाम्रा मिडियाहरूले चाहिँ यहाँ आइसकेपछि यी विभिन्न प्रश्नहरूको उत्तर हामीले दिन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ।
थोमस सर, यो प्रोफेट बजेन्द्र सिंहको मिनिस्ट्री धेरै सङ्घ संस्थाबाट, धेरै सम्प्रदायबाट, धेरै ठाउँहरूबाट विरोध भइरहेछ। यो प्रोफेट बजेन्द्र सिंहको मिनिस्ट्री चाहिँ तपाईँको एङ्गलबाट, तपाईँको विचारबाट कस्तो लाग्यो, त्यो पनि प्रश्न पारिदिनुहोस्।
हजुर, मेरो मनमा धेरै विचारहरू छन्, तर अहिले चाहिँ म अलिकति कार्यक्रमलाई सुहाउँदो प्रकारको विचारहरू राख्न चाहन्छु यो कार्यक्रम र प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजको सेवकाईको बारेमा। प्रोफेट बजेन्द्र सिंहको सेवकाई भनेको चाहिँ विशेष गरी प्रोफेसी गर्ने, अगुवानी गर्ने र चङ्गाई र आश्चर्य कर्ममा जोड दिएको सेवकाई हो र त्यो सेवकाईलाई अगाडि बढाउनको लागि नेपालमा पनि त्यसलाई बिस्तारै विस्तार गराइएको छ। र कति यो आश्चर्य कर्म नमान्ने हैन, त्यसपछि प्रोफेसीका कुराहरूलाई नमान्ने, अगमवक्ताहरूको कुराहरूलाई नमान्ने, चङ्गाईका कुराहरूलाई नमान्ने, जागृतिका कुराहरूलाई नमान्ने केही त्यस्ता सम्प्रदायहरू छन् र त्यसका केही फलोवरहरू पनि छन्, अनुयायीहरू पनि छन् र त्यस्ता इसाईहरू पनि छन् जसले यी कुराहरूलाई चाहिँ विश्वास गर्दैनन्। र हामीले जुन कुरामाथि विश्वास गरेका छौँ त्यो विश्वासले चाहिँ उनीहरूलाई ठुलो ठेस पुर्याएको छ हैन। जसरी ख्रीष्ट येशूको सेवकाईलाई देखेर चाहिँ धेरै फरिसीहरूले आलोचना गरेका थिए र ख्रीष्ट येशूले भन्नुभएको थियो कि म आफै तिमीहरूको निम्ति बाधा भएको छु। सायद हाम्रो सेवकाई कसैको निम्ति बाधा पनि बन्न सक्छ, उनीहरूको विश्वास अनुसार, उनीहरूको विश्वास अनुसारको लेभल अनुसारको हाम्रो सेवकाई नभएको हुनसक्छ। र हाम्रो जुन लेभलको विश्वास छ, हाम्रो जुन लेभलको सेवकाई छ, त्यो लेभलको सेवकाईलाई अर्को लेभलको व्यक्तिहरूले आलोचना पनि गर्न पुगेको स्पष्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले विभिन्न प्रकारको चाहिँ व्यक्तिहरूले चाहिँ आलोचना गर्नु, त्यसपछि चाहिँ स्पष्टीकरण माग्नु, त्यसपछि चाहिँ अलिकति धम्की दिनु, अनि विभिन्न त्यस्ता कथित अतिवादीहरूलाई पनि जो गैर इसाईहरू छन् उनीहरूलाई पनि परिचालन गर्नु, त्यो चाहिँ केही प्रकारको विकृति हो हैन। अब उहाँहरूले दिइरहेको कार्यक्रमहरूमा, उहाँहरूले दिइरहेको शिक्षाहरूमा हामी जस्ता चङ्गाइमा विश्वास गर्नेहरू, प्रोफेसीमा विश्वास गर्नेहरू, प्रेरितहरूका अभियानहरूमा विश्वास गर्नेहरू, आश्चर्य कर्ममा विश्वास गर्नेहरूले हामीले आलोचना गरेको हामीले पाउँदैनौँ। तर ख्रीष्ट येशूको जस्तो शक्तिशाली काम गर्न चाहेका, जसले पवित्र आत्माको सेवकाई भनेर अगाडि बढिरहेका छन्, जागृतिको नाममा उहाँहरूले चङ्गाइको सेवकाई गरिरहेका छन्, आज त्यस्ताहरूको चाहिँ विरोध भइरहेको छ। र पास्टर लगायत अगमवक्ता भनौँ बजेन्द्र सिंह सँगसँगै अरू त्यस्ता व्यक्तिहरू अरूहरू पनि आलोचित भइरहेका छन्। त्यसै कारणले गर्दाखेरि अरू व्यक्तिहरूको साथसाथै पास्टर तथा अगमवक्ता बजेन्द्र सिंह पनि आलोचनामा पर्नु चाहिँ सामान्य कुरा हो।
थोमस सर, यो चितवनको जुन अहिले भइरहेको जुन तयारी छ, यो कस्तो कतिसम्म पुग्दैछ, कस्तो देखिराख्नु भएको छ अहिलेको आयो?
अब आज हामीले जाँदाखेरि चाहिँ स्टेजहरू तयार हुँदै थियो र जस्ताको जिङ्क सिटहरूको हामीले देख्यौँ कि त्यहाँ केही बारहरू पनि लगाइएको छ खोलाको किनारतिर चाहिँ, र अरू कुराहरू पनि तयार हुँदैछ। जस्तो उदाहरणको लागि कुन ठाउँमा बिरामीहरूलाई राख्ने, कुन ठाउँमा वृद्धहरूलाई राख्ने भनेर त्यहाँ चाहिँ चिन्ह लगाउने कामहरू भइरहेको हामीले देखिरहेका छौँ। र भोलिको दिनसम्ममा सायद टेन्टहरू पनि ल्याइनेछ भन्ने हामीलाई आशा छ।
यहाँको चितवनको परिवेश, यहाँ मानिसहरू आउँदाखेरि बस्ने कस्तो व्यवस्था देख्नुभयो? यहाँ धेरै मान्छे आउँछ, यहाँको होटलको व्यवस्थाहरू, यो वरिपरिको व्यवस्था कति मान्छे अट्न सक्छ यहाँ चाहिँ आउँदाखेरि, त्यस्तो खालको समस्याहरू, यहाँको भौगोलिक वातावरण के देख्नुभयो त्यस्तो चुनौतीहरू?
अब यहाँ होटल त धेरै छन्। हामीले चितवनका पास्टरहरूबाट सुनेअनुसार चितवनका बासिन्दाहरूलाई, चितवनका विश्वासीहरूलाई चाहिँ चितवनकै अरू पास्टरहरूले, त्यसपछि चितवनका अरू विश्वासीहरूले चाहिँ सहयोग गर्ने, त्यसपछि साथ सहयोग दिने भन्ने कुरा छ भने चितवनभन्दा बाहिरबाट आएका जो जति व्यक्तिहरू हुन्छन् उहाँहरूले चाहिँ यदि उहाँहरू होटलमा बस्न चाहनुहुन्छ भने त्यसको बन्दोबस्त उहाँहरू आफैले गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो टिमले उहाँहरूको लागि चाहिँ होटलको लागि चाहिँ पैसा दिने, रेन्टको लागि पैसा दिने काम चाहिँ गर्दैन र खानाको लागि पनि उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा सुनिएको छ भने अब दिनको करिब एक छाक चाहिँ उहाँहरूलाई जुटाइनेछ भन्ने कुरा सुनिएको छ। त्यसै कारणले गर्दाखेरि लगभग जो व्यक्तिहरू सहभागी हुन चाहनुहुन्छ तपाईँहरूलाई चाहिँ यतातिरको एउटा सभागृहमा पनि तपाईँहरूलाई चाहिँ केही स्थान दिइनेछ र ग्राउन्डमा पनि तपाईँहरूलाई केही स्थान दिइनेछ र टेन्ट मुनि पनि तपाईँहरूलाई केही स्थान दिइनेछ। तसर्थ तपाईँहरूले चाहिँ आफ्नो लागि न्याना कम्बलहरू, न्याना ज्याकेटहरू ल्याउनु भयो भने धेरै असल हुन्थ्यो। र तपाईँलाई अझ यसबारेमा जानकारी चाहनुहुन्छ भने हामीले योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ नम्बरहरू पनि दिएका छौँ। तपाईँहरूले त्यो नम्बरमा सम्पर्क गर्नुहोस् र तपाईँहरूले अवश्य पनि विस्तृत रूपमा यो कार्यक्रमको बारेमा हरेक प्रकारको जानकारीको प्रश्नहरू र सूचनाहरू तपाईँले पाउन सक्नुहुन्छ।
यहाँ अरू त्यस्तो खालको चुनौतीहरू के देख्नुभयो कि?
अब हिजोसम्ममा जुन विरोध हुन्छ, जुन म आउँदैछु भन्ने प्रकारको विरोध र अवरोध भइरहेको थियो हैन, त्यसपछि काठमाडौँबाट पनि जुन प्रकारको चाहिँ विरोध र अवरोध भइरहेको थियो इसाईहरूबाट नै, अहिले आएर त्यति साह्रो चर्को प्रकारको विरोध भएको देखिँदैन। भन्न खोजेको यो कार्यक्रमको विपरीत
त्यो विरोध चाहिँ किन गर्दै थिए?
त्यो टिमले?
होइन, अघि मैले भने नि, जस्तो आश्चर्य कर्महरू विश्वास नगर्ने, त्यसपछि इन्डियाबाट वक्ता आयो भनेर चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति चित्त दुखेको कुराहरू छ, चित्त नबुझेको कुराहरू हामीले देख्यौँ। त्यसपछि अर्को कुरा हामीले के पनि देख्यौँ भन्दाखेरि चाहिँ अब चितवनमा धेरै जनसङ्ख्यामा चाहिँ यहाँ चाहिँ मानिसहरू आउँछन् भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ इसाई जगतमा पनि धेरै तपाईँको चाहिँ कुराहरू छ, जसको कारणले गर्दाखेरि चाहिँ आलोचना हुने गर्दछ है। यो त चाहिँ एकदमै तपाईँले याद गर्नुपर्छ। उतापट्टि तपाईँले योभन्दा अगाडिको पल्ट पनि काठमाडौँमा जुन सेवकाई हुँदै थियो त्यसको पनि आलोचना भएको थियो। तर आलोचना हुँदा हुँदै पनि धेरैले रोक्न प्रयास गर्दा गर्दै पनि रोक्न सकेनन्, त्यो कार्यक्रम भएरै छाड्यो होइन। त्यस कारणले गर्दा यसपालिको चितवनको यो कार्यक्रम पनि यो हुन्छ। अब यो बिचमा यो विभिन्न प्रकारको बाधा विघ्नहरू, अवरोधहरू, विरोधका कामहरू स्टप हुनेछ भन्ने कुराहरू पनि अहिले चाहिँ स्पष्ट हुँदै आएको छ।
तपाईँलाई बजेन्द्र सिंहको जुन सेवाकाई मनपर्छ कि पर्दैन? ठ्याक्कै भन्नुपर्दा।
होइन, बजेन्द्र सिंहजीको सेवकाई भनेको उहाँ अहिलेको व्यक्ति हुनुहुन्छ। म अब बाल्यकाल हुँदाखेरि नै म स्टार प्लस जी टिभी हेर्ने व्यक्ति हो। अब जी टिभी स्टार प्लसहरूमा, सोनी च्यानलहरूमा मैले चाहिँ जिजस कल्स मिनिस्ट्रिजका जो डिजिएस दिनाकरणले ठुला ठुला क्रुसेडहरू गरेर चाहिँ उहाँले चङ्गाइका कार्यक्रम गर्नुहुन्थ्यो, वचन दिनुहुन्थ्यो, त्यो कुरा हेर्दै हुर्केको व्यक्ति हुँ। र त्यस लगायतको इन्डिया बाहेक तपाईँले कुरा गर्नुहुन्छ भने म बेनी हिनको कार्यक्रम पनि हेर्दै हुर्केको व्यक्ति हुँ। त्यसको चाहिँ this is your day भन्ने एउटा कार्यक्रम हुन्थ्यो, त्यो कार्यक्रम हेरेर चाहिँ म प्रेरित भएको व्यक्ति हुँ। त्यहाँ पनि उहाँले ठुलो ठुलो क्रुसेडहरू गर्नुहुन्थ्यो, चङ्गाको कामहरू गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि प्रोफेट बजेन्द्र सिंहले जे गर्नुभयो त्यो त्यति साह्रो नौलो कुरा होइन। पहिला होइन पावल दिनाकरणहरू, डिजिएस दिनाकरणहरूको सेवकाई जसले स्वीकार गर्थे, बिली ग्रामका सेवकाईहरू जसले स्वीकार गर्थे, बिली होइन त्यसपछि बेनी हिनका सेवकाईहरू जसले स्वीकार गर्थे, अहिले त्यस्तै व्यक्ति त्यसको सपोर्ट गर्ने व्यक्तिहरूले पनि अहिले आएर चाहिँ बजेन्द्र सिंहजीको मिनिस्ट्रीलाई विरोध गर्नु, अवरोध गर्नु यो चाहिँ अलिकति नमिलेको जस्तो मलाई लाग्छ होइन। हिजो भर्खर पनि मैले एउटा हेर्दै थिएँ एउटा भिडियो होइन, पावल डिजिएस दिनाकरणको जुन क्रुसेडहरूमा चाहिँ इन्डियाभरिका मान्छेहरू ट्रकौँ ट्रकौँ मानिसहरू आएर चाहिँ कोही 10 लाख कोही 5 लाख समेत बसेर चाहिँ उहाँको वचन सुन्ने, धेरैजना व्यक्तिहरू निको हुने, गवाई दिनेहरू भएको मैले देखेँ। त्यस कारणले गर्दा अहिले बजेन्द्र सिंहले गरेको चाहिँ त्यही प्रकारको सेवकाई हो, जागृतिकै सेवकाई हो, सुसमाचार सुनाउने सेवकाई हो। अलिकति मान्छेहरूले अलिकति यसलाई चाहिँ फरक तरिकाले बुझेको मात्र हो। पहिला पहिला चाहिँ परमेश्वरको वचन प्रचार गर्ने भनेर चाहिँ यो यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ अगाडि सारिन्थ्यो भने अहिले चाहिँ जागृतिको जुन शब्द छ यसलाई राखेर गर्ने भएको कारणले गर्दाखेरि यो धेरै नौलो भयो। जागृति भन्ने शब्द धेरै व्यक्तिलाई नौलो भएको छ र मान्छेको जमात देख्ने बित्तिकै यो जागृति भन्ने शब्दको धेरैजनाले चाहिँ विरोध गर्दै आएका छन्। तर वास्तवमा प्रकृति उही हो, बेनी हिनज्यूले गर्नुभएको सेवकाको प्रकृति पनि उही हो। त्यसपछि तपाईँले हेर्नुभयो भने यता पावल डिजिएस दिनाकरणले गर्नुभएको सेवकाको प्रकृति पनि उही हो। त्यसपछि उता नाइजेरियामा जो व्यक्ति हुनुहुन्थ्यो होइन, टिबी जोसुवा, उहाँले गर्नुभएको सेवकाको प्रवृत्ति पनि उही हो, कुनै पनि फरक छैन। त्यस्तो कुनै पनि फरक देखेँ। त्यहाँ पनि अगुवानी हुने काम हुन्थ्यो, त्यहाँ पनि चाहिँ रोग बिमार निको हुने काम हुन्थ्यो, आश्चर्यकर्म गर्नेहरू काम हुन्थ्यो। त्यो सेवकाको किन विरोध भएन र उहाँको सेवकाको किन विरोध गरिरहेका छन् ती व्यक्तिहरूले नै? यो ठुलो प्रश्नहरू खडा भएको, सायद उहाँहरू समकालीन व्यक्ति भएको कारणले हुनसक्छ। यो चाहिँ एउटै समयको व्यक्तिहरू भएको कारणले गर्दाखेरि यो चाहिँ एक आपसमा विरोध हुने काम भएको छ।
थोमस सर, विरोध गर्ने पास्टरहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
विरोध गर्ने पास्टरहरूलाई म के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले अरू सेवकाईको सानोतिनो गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ गल्ती नै हुने होइन, कोही पनि यो संसारमा पर्फेक्ट छैन।
विरोधीहरूलाई
तर त्यही एउटा गल्तीलाई तपाईँ र मैले दोहोऱ्याएर चाहिँ यसले यस्तो भन्छ भनेर सयौँचोटि नै त्यही कुराहरू दोहोऱ्याएर तपाईँले चाहिँ भन्नुहुन्छ भने त्यो गल्ती हुन पुग्छ। जस्तै उदाहरणको लागि ठुला ठुला क्रुसेडहरू गरेका, ठुला ठुला चङ्गाई आश्चर्यकर्म गरेर हिँडेका व्यक्तिहरूले पनि सानातिना गल्तीहरू गरेका छन्। अहिले त्यही गल्तीहरूलाई रिपिटेडली हरेक मिडियामा देखाइने गरिन्छ। उदाहरणको लागि बेनी हिन्ज्यूलाई पनि सेवकाईको बिच अन्ततिर चाहिँ उहाँको धेरै आलोचना हुने थाल्यो, उहाँलाई चाहिँ झार्ने काम भयो। तर अहिले पनि उहाँ झर्नु भएन, अहिले पनि उहाँ निरन्तर सेवकाई गरिरहनु भएको छ। र मलाई लाग्छ प्रोफेट बजेन्द्र सिंहले पनि तपाईँहरूलाई जति नै आलोचना गरे तापनि, तपाईँहरूलाई जति नै उहाँलाई चाहिँ अवरोध बाधा अवरोध दिए पनि उहाँ आफ्नो बोलावटमा सुनिश्चित हुनुहुन्छ र उहाँले निरन्तर आफ्नो सेवकालाई अगाडि बढाइरहनुहुन्छ।
सानोतिनो गल्ती जोसुकैबाट हुन्छ, जिब्रो जोसुकैबाट पनि त्यो फिस्लिन्छ। तपाईँहरूलाई पनि हामीले वचन बाँड्ने मौका दियौँ भने तपाईँहरूको आफ्नै जिब्रो कतिपल्ट चाहिँ नचाहिने कुराहरू बताएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। अब कतिचोटि म आफैले वचन दिँदाखेरि चाहिँ मैले सोच्दै नसोचेको केही शब्दहरू होइन, बाइबलका केही पात्रहरूको गलत प्रकारले मैले नाम उच्चारण पनि गरेको छु। एउटा पात्र भन्न पर्नेको नाउँ मैले अर्को पात्रको नाम लिइरहेको हुन्छु होइन। कतिचोटि मैले एउटा पद भन्नु पर्नेको साटो मैले अर्को पद भनिरहेको हुन्छु, अनि कतिचोटि मैले एउटा शब्द भन्न खोजिरहेको छु तर अर्को शब्द भन्न पुग्छु। त्यस कारणले गर्दाखेरि यस्ता सानातिना गल्तीहरूलाई तपाईँ र मैले चाहिँ लिएर टिका टिप्पणी गर्न थाल्यौँ भने यसले तपाईँ र मलाई चाहिँ धेरै बाधा र अवरोध पुर्याउन सक्छ। र अहिले बजेन्द्र सिंह मिनिस्ट्रिजको चाहिँ सबैभन्दा ठुलो कुरा के भन्दाखेरि पाउल डिजिएस दिनाकरण, बेनी हिन, रिनार्ड बङ्के लगायतका सेवकाईहरूमा चाहिँ युट्युबको जमाना थिएन, सोसल मिडियाको जमाना थिएन। अब अहिलेको व्यक्तिहरूको जो आश्चर्यकर्म गर्छन्, प्रचार प्रसार गर्छन्, आश्चर्यकर्म गरेर चाहिँ चङ्गाइका कामहरू गर्छन्, अहिले सोसल मिडिया मार्फत उहाँहरूको वचन, उहाँहरूको सेवकाई एकदमै धेरै प्रसारण र ब्रोडकास्ट भएको तपाईँ र मैले पाउँछौँ एकदमै छोटो समयमा। र यो चाहिँ एकदम हाई लेभलकादेखि लिएर लो लेभलका मानिसहरूले समेत हेरेको तपाईँ र मैले पाउँछौँ। त्यस कारणले गर्दाखेरि अहिले एकदम छोटो समयमा कुनै पनि सेवकको आलोचना हुनु एकदमै सामान्य हो भन्ने मलाई लाग्दछ।
थोमस सर, यो कार्यक्रममा धेरै ठाउँबाट जाउँ कि नजाउँ, उहाँ आउनुहुन्छ कि आउनुहुन्न, अनि धेरै विरोधीहरूले होइन, विरोध समूहहरूले चाहिँ जानु हुँदैन भनेर अन्यलमा राखेका छन् धेरै विश्वासीहरूलाई। तपाईँको सुझाव उहाँहरूलाई, त्यो जुन रोगी बिरामीहरूलाई, जुन विश्वासीहरूलाई यहाँ आउनुपर्छ भन्ने केही सल्लाह दिन चाहनुहुन्छ?
हजुर, म पनि त्यही कन्डिसन थियो मेरो। यदि बजेन्द्र सिंहजी आउनुहुन्छ भने म चितवनमा आउँछु, म भिडियो खिच्छु भन्ने मेरो पनि त्यही सर्त थियो। र पछि मलाई कन्फर्म गरियो कि प्रोफेट बजेन्द्र सिंह इन्डियाबाट आउँदै हुनुहुन्छ। त्यो प्रमाण गर्नको लागि चाहिँ उहाँहरूले मलाई एउटा सानो क्लिप, एउटा भिडियोबाट उहाँहरूले मलाई पठाइदिनु भएको थियो, जहाँ चाहिँ प्रोफेट बजेन्द्र सिंहज्यूले आफैले भन्दै हुनुहुन्थ्यो कि मङ्सिरको 5 र 6 गते नेपालमा चाहिँ विशाल जागृतिको कार्यक्रम, आश्चर्यकर्मको र चङ्गाइको कार्यक्रम र साथसाथै प्री क्रिसमसको कार्यक्रम गरिनेछ नेपालको चितवन जिल्लामा भनेर उहाँले घोषणा गर्नुभएको छ। र हिजो भर्खर मात्र पनि तपाईँले देख्नुभएको छ कि उहाँहरूको च्यानल मार्फत, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीको च्यानल मार्फत एउटा विज्ञापन नभनौँ, एउटा प्रमोसनल एउटा क्लिप चाहिँ सार्वजनिक भएको छ र त्यहाँ भनिएको छ कि प्रोफेट बजेन्द्र सिंह नेपालमा आउँदै हुनुहुन्छ। र त्यति मात्र होइन, प्रोफेट बजेन्द्र सिंहका युथ पास्टर अशोक कुमारजी पनि अहिले नेपालमा आइसक्नु भएको छ। र त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ, र शङ्करबहादुर कार्कीज्यू जसले प्रोफेट बजेन्द्र सिंहज्यूलाई चाहिँ एक समयमा सुसमाचार सुनाउनु भएको थियो, उहाँ पनि यसपालि एकदमै प्राथमिक रूपमा पहिलो चरणमै उहाँले सक्रियता भएर काम गरिरहनु भएको छ। र यसले के स्पष्टीकरण गर्छ भने प्रोफेट बजेन्द्र सिंह अवश्य पनि आउनुहुन्छ होइन। र उहाँ यसपालि कुनै पनि देशको लागि आफ्नो समय छुटाउनु भएको छैन, केवल नेपालको लागि त्यो 2 दिनको लागि आफ्नो समय छुटाउनु भएको छ। त्यस कारण यसले स्पष्ट गर्दछ कि प्रोफेट बजेन्द्र सिंह अवश्य पनि नेपाल आउनुहुन्छ र तपाईँहरू माझमा कुनै पनि कन्फ्युजन हुनु हुँदैन, कुनै भ्रम हुनु हुँदैन, एकदम स्पष्टीकरण हुनुपर्दछ।
हामीले सबैले भेट्न पाउँछौँ।
र तपाईँले यो कुरा बुझ्नुहोस् र जान्नुहोस् कि प्रोफेट बजेन्द्र सिंह अवश्य आउनु। हामीलाई अमेरिकादेखि पनि फोन आएको थियो, त्यही प्रश्न सोध्नु भएको थियो कि प्रोफेट बजेन्द्र सिंह साँच्चीकै आउनुहुन्छ त? यदि प्रोफेट बजेन्द्र सिंह आउनुहुन्छ भने म अमेरिकादेखि नेपाल आएर नेपालको एयरपोर्टमा चाहिँ त्यहाँबाट चाहिँ म बाहिर आएर फेरि म चितवनमा आउँछु भन्ने प्रकारको फोन पनि आएको थियो। त्यस कारणले गर्दा मैले उहाँलाई भने उहाँ अवश्य पनि आउनुहुन्छ।
हस्, तपाईँले समय दिनुभयो, धन्यवाद।
एकदम धन्यवाद।